हेलो गाइज, ल स्वागत छ है आजको मेरो भ्लगमा। सो आज हामी चाहिँ कोहलपुरमा छौँ अहिले चाहिँ। अब चाहिँ हामी अब कता कता बिनाजुले चाहिँ घुमाएर लैजाने भन्नुभएको छ। अनि अब हामी चाहिँ त्यहाँबाट निस्क्यौँ है घरबाट। दिदीले अब के सोचेर बस्नु आएको नि थाहै छैन दिदीलाई, अब के गरे भन्ने के गर्नु, ट्याक्क बसेर। यहाँ चाहिँ यो बाटो सुर्खेत जाने, उता चोक हो भने यता चोक हो। बिनाजुले ट्याक्क स्लो मोसनमा गाडी ल्याउँदै हुनुहुन्छ उहाँबाट। यो बाइक चाहिँ सानो रहेछ, अब बिनाजुले कता कता लैजाने पनि थाहा छैन। अब हामी चाहिँ यहाँबाट बाहिरतिर हिँडेर आज टहरो डुल्दैछौँ है। यहाँबाट टहरो डुल्दैछौँ। यहाँबाट हेरौँ खतरा बाइक हिरो होन्डा पुगिन्छ। सुनिल मकोमा, सुनिलकोमा चाहिँ हामी आइयो। फाइनली अब चाहिँ साथीकोबाट घुमेर आएर अब चाहिँ हामी चाहिँ क्रिकेट ग्राउन्डतिर, कोहलपुरको क्रिकेट ग्राउन्डतिर जाँदैछौँ है। यो के ठाउँ रे
एनपिपी चोक, यो त एनपिपी चोक, टेलिकम भन्छ।
हजुर? यो चाहिँ यहाँबाट यो रोडभित्र जाँदैछौँ हामी चाहिँ। यो चाहिँ कोहलपुरको क्रिकेट स्टेडियम है। यहाँबाट हामी चाहिँ घुम्दैछौँ। झुप्पाहरू छ भने यो चाहिँ कोहलपुरको क्रिकेट स्टेडियम बन्दै गरेको है। यो चाहिँ खेल्नको लागि स्टेडियमहरू बन्दै गर्ने, युवाहरू विदेश पलायन भएर युवाहरू नबस्ने टाइम हो है। यहाँबाट यहाँ काम चालु रहेछ। अब हामी चाहिँ यहाँबाट होला यहाँ भयो। यो चाहिँ बिनाजुको घर है। यो चाहिँ खास घर चाहिँ यो हो। उता चाहिँ बसोबास, यहाँ भाडामा दिएर। यो चाहिँ टावर हो, टावर है। यहाँ चाहिँ खाली रहेछ, यो चाहिँ सरकारी होला सायद। यो चाहिँ बिनाजु खास यो चाहिँ भाडामा बसिदिनु भएको छ सायद। यहाँबाट चाहिँ यो पहिला घर, यो चाहिँ खेल्ने ग्राउन्ड हो भने यो चाहिँ बेनाको घर हो। यहाँ चाहिँ म आजभन्दा लगभग 10 वर्ष 11 वर्ष पहिला आएर बसेको घर हो है यो। अहिले पनि यही छ, भाडामा दिनुभएको छ भने। अहिले चाहिँ यो टावरहरू बनेको छ, पोहोर आउँदा बनाउनु थालेको, त्यो गोल पार्क भयो भने त्यो रोड भयो भने त्यो रोड हो। यहाँ त भाडामा दिनुभएको रहेछ। अब ल पैसा जम्मा गर्ने क्रममा म आज रिता के रामेजीको घरमा दिदी, मेरो चाहिँ दिदी पढ्नुहुन्छ अहिले चाहिँ म हाल चाहिँ कोहलपुर। सो भाइले पैसाको कलेक्सन गर्छ भन्ने थाहा भएर चाहिँ यहाँ ठ्याक्कै दिदीले ल मैले भाइ राखेको छु भनेर मेरो हर कमेन्टमा चाहिँ दिदीले कमेन्ट गर्नुभएको थियो। दिदीले पनि टन्न राख्नु भएको रहेछ 20को है यो चाहिँ। अनि योहरू 5को टन्नै थुप्रो रहेछ, पाउँदो रहेछ आजकल पनि पाउन चाहिँ दिदीले कलेक्सन गरेर राख्नु भएको रहेछ।
धेरै पुरानो नि त फर्स्टमा पसल गर्ने बित्तिकैबाट राखेको
दिदीसँग थुप्रो रहेछ, 2 रुपियाँ है, 10 रुपियाँ टन्न राख्नु भएको रहेछ है, सबै राजा भएको। ल यहाँबाट दिदी, ल यहाँबाट चाहिँ अब हामी फाइनली निस्किँदैछौँ अब घरको लागि। उहाँले चाहिँ कलेक्सन गर्ने क्रममा अब कतारको पैसा है यहाँ मैले कलेक्सन गरेछ भनेर चाहिँ उहाँ चाहिँ एकजना दाजुले चाहिँ कतारको पैसा दिँदै हुनुहुन्छ है। यो चाहिँ फेनाजु उहाँ हुनुहुन्छ। हामी चाहिँ यो बाइकमा आएको है। हजुर भाइ, टायर कति सानो छ दुइटालाई, हामी मान्छे अग्ला अग्ला। दिदीले चाहिँ आज टन्न नेपाली राजो भएको पैसाहरू 4-5वटा दिनुभयो है। उहाँले चाहिँ हेर्दै हुनुहुन्छ कतारको पैसा दिन्छु भनेर चाहिँ। ल उहाँले चाहिँ कतारको पैसा लिएर दिँदै हुनुहुन्छ है।
दाइ पनि भयो अहिले उतेलाई उता गर अलिक देख्नु।
ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई, देखिनु भएन।
हस् धन्यवाद है, कतारको पैसा दिनुभयो, कलेक्सन गर्दैछु। हस् धन्यवाद है।